नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयका बारेमा चर्चा गर्न लागेका छौँ जसले अहिले सडकदेखि सदन तरङ्गित भएको छ। विवाह सम्बन्धी जुन विद्यमान कानुन छ, त्यो कानुनलाई परिमार्जन गरी बहुविवाहलाई कानुनी मान्यता दिने गरिकन यो कानुन मन्त्रालयले एउटा मस्यौदा तयार पारेको छ भन्ने सन्दर्भ बाहिर आइसकेपछि यो एउटा तरङ्गित हुने वातावरण सृजना भएको हो। यदि हामीले खुलेर भन्ने हो भने यो मस्यौदामा के छ भन्ने चर्चा छ भने अहिले यो मस्यौदामा प्रस्ताव गरिएको कुरा एउटा विवाहित पुरुषले घरमा श्रीमती हुँदाहुँदै बाहिर एउटा महिलासँग सम्बन्ध राख्ने, सम्बन्ध मात्रै होइन शारीरिक सम्बन्ध राख्ने, उसलाई गर्भवती बनाउने र त्यसपछि उसलाई अर्को श्रीमतीको रूपमा घरमा भित्र्याउनको निम्ति जुन एउटा कानुनी मान्यता प्रदान गरिनुपर्छ त्यो गर्नको निम्ति कानुन निर्माण हुने सन्दर्भमा यी सन्दर्भहरू आइरहेको छन् भन्ने अहिले ठुलो चर्चाको विषय बनेको छ। यो कुरालाई लिएर हरेक तह र तब्काबाट विरोध चाहिँ भइरहेको छ। महिला अधिकारसँग सम्बन्धित सङ्घ संस्था मात्रै होइन कि अन्य मानव अधिकार लगायत अन्य विषयमा सरोकार राख्ने व्यक्तित्वहरूले पनि यसमा अहिले आफ्नो विरोध कुरा अगाडि ल्याइसकेका छन्। अनि त्यसै गरिकन सामाजिक सञ्जाल पनि तातेको छ भने सञ्चार माध्यमहरूलाई पनि यो विषय प्राथमिकताको विषय बनेको छ। वास्तवमा भन्ने हो भने पछिल्लो केही समय यता यदि हामीले नेपालको परिस्थितिलाई विश्लेषण गर्ने हो भने हाम्रो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाहरूले यस्तो सन्दर्भहरू, यस्तो निर्णयहरू अगाडि ल्याइरहेको छ जसले यो देशमा समानता र महिला अधिकारमा ठुलो प्रश्न लगाइदिएको छ। आज हामी विशेष गरिकन यो अगाडि ल्याउन लागि मस्यौदा भनिएको जसले बहुविवाहलाई कानुनी मान्यता दिन्छ त्यसको आधारमा हाम्रो राज्यको महिलाप्रतिको दृष्टिकोण र संविधानले हामीलाई प्रदान गरेको व्यवस्थामा हामी कहाँनिर छौँ, के हामी पछाडि जान थालेको हो त भन्ने जुन एउटा सचेत समाजबाट आवाज उठिरहेको छ त्यसको जवाफ खोज्ने प्रयास गर्नेछौँ। र हाम्रो स्टुडियोमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले लामो समयदेखि महिला अधिकार नेपालमा स्थापना गर्नको निम्ति सङ्घर्ष कार्य मात्रै होइन कि संविधान निर्माणमा समेत आफ्नो योगदान दिइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
हजुर, म सबैभन्दा पहिला डाक्टर विपिन अधिकारीज्यूबाटै हाम्रो कार्यक्रमलाई सुरु गर्न चाहन्छु। संविधानविद हुनुहुन्छ, योभन्दा बढी मैले परिचय दिइनँ। र अहिले जुन एउटा विषय अगाडि आयो नि कि कानुन मन्त्रालयले एउटा यस्तो मस्यौदा तयार गरेको छ जसले बहुविवाहलाई मान्यता दिने छ यदि त्यो मस्यौदा सही हो भने, र त्यो बहुविवाह पनि कसले गर्ने भन्दाखेरि पुरुषले गर्ने भनेको जस्तो सन्दर्भ अगाडि आएको छ र पुरै अहिले त जताततै यो चर्चाको विषय बनेको छ। एउटा संविधानविद, समानतामा विश्वास राख्ने र पुरुष पनि भएको नाताले यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब धेरै कुरा त हामी अहिले जुन चर्चा परिचर्चा भइरहेको छ यसको प्रष्ट आधार चाहिँ देखिँदैन, किनभने कानुन मन्त्रालय र खास गरी यसको मस्यौदा शाखाले दर्जनौँ विधेयकहरूमा नयाँ पनि र पुरानोको संशोधनको प्रस्तावहरूमा पनि काम गरिरहेको हुन्छ। यो सबै लिक्विड फर्ममा हुन्छ, त्यसले आकार पाएको नपाएको हामीलाई थाहा पनि हुँदैन। त सरोकारवालाहरू जो हुन्छन्, जसले चाहिँ आफ्नो कानुनसँग इस्यु भएका मान्छेहरू निरन्तर सम्पर्कमा पनि हुन्छन्, सरकारलाई उनीहरूले अवगत गराइरहेको हुन्छन्, त्यो कुरो कानुन मन्त्रालय पुगिरहेको हुन्छ। अधिकांश कुराहरू लाइन मिनिस्ट्रीबाट पुग्दछन्, तर कतिपय कुराहरूमा जान्ने मान्छेहरू कानुन मन्त्रालय पनि पुग्न सक्दछन्। त यी सबै कुराहरू एउटा वर्कसपमा हुन्छ, भित्र काम गर्ने प्रक्रियामा। अब अहिलेसम्म कुनै ड्राफ्ट आएको या एउटा स्थिर बिन्दुमा पुगेर दृष्टिकोण कायम भइसक्यो नेपाल सरकारको भन्ने अवस्था मैले देखेको छैन।
त्यो देखेको छैन भन्ने एउटा कन्टेक्स्टमा, तर मन्त्रीज्यूले आफ्नो अन्तर्वार्तामा र केही दिन अगाडि मात्रै पनि केही सङ्घ सङ्गठनहरूले उहाँलाई भेटघाट गरेको जुन कुरा बाहिर आएको छ त्यसले त स्पष्ट भइसकेको छ कि मस्यौदामा काम भएको छ भन्ने कुरा छ।
होइन, उहाँ चाहिँ उहाँले धेरै सोझो हिसाबले भन्नुभयो।
तर यो कन्टेक्स्ट चाहिँ कस्तो हो त? यदि यो हो भने कस्तो हो त्यो हेरौँ।
मलाई लाग्छ यसो सोझो किन भन्दैछु भने
हजुर, होइन होइन, मन्त्रीज्यूको कुरा एक साइडमा राखौँ। यो मस्यौदामा जुन अहिले पुरुषले एउटा महिला हुँदाहुँदै, हजुर, त्यो यो सन्दर्भ चाहिँ कस्तो, यो सही हुन्छ त यदि आयो भने?
होइन, हामी कहाँ हो, म यो सही त हुँदै हुँदैन। पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने कि बहुविवाह आजदेखि होइन, धेरै पहिलेदेखि गैर कानुनी छ नेपालमा। र तात्कालीन मुलुकी ऐनले पनि, तात्कालीन भनेको 2019 सालको र त्यसभन्दा अगाडि चाहिँ तपाईको 5 भाग मुलुकी ऐन पनि, त्योभन्दा पनि अगाडि जङ्गबहादुरको मुलुकी ऐनले पनि जुन विवाह लगायतका जुन नागरिक विषयवस्तुहरू छन् नि, सिभिल चाहिँ इन्ट्रीहरू, यिनीहरूको बारेमा जुन दृष्टिकोण कायम गर्दा एउटा एक्सेप्सन राखेको थियो, जहिले पनि राखेको छ। त्यो के भने अब परम्परागत रूपमा कुनै समुदायमा केही कुरो चलिआएको छ र चाहिँ प्रष्ट रूपमा बरखिलाफ छैन यो ऐनको भने त्यो गर्न पाइन्छ भन्ने। तर विवाहको हकमा 19 सालको मुलुकी ऐनले बहुविवाहलाई गैरकानुनी नै गरेको हो। त्यसको पृष्ठभूमि लामो छ, म त्यतापट्टि जान्न। तर त्यो गैरकानुनी भए उपरान्त अहिलेसम्म हाम्रा चाहिँ जुन एउटा देशको चाहिँ देवानी कानुनहरू यति रिभाइज भइसके, यति बलियो भइसके र संवैधानिक हाम्रो जुन आधार छ, फाउन्डेसन, त्यो यति स्ट्रङ भइसक्यो कि अब बहुविवाह केवल चाहिँ कानुन मन्त्रीको चाहनाले या कुनै कुनै मन्त्रालय या कुनै स्टेक होल्डरको चाहनाले त्यो चाहिँ कानुनमा छिर्न सक्दैन।
कुनै मन्त्रालयको चाहनाले, आजको दिनमा, आजको यो सभ्य समाजमा हामी के परिकल्पना गर्दैछौँ भन्दाखेरि एउटा विवाहित पुरुषले बाहिर महिला राख्न सक्छ, उसँग शारीरिक सम्बन्ध पनि राख्न सक्छ, कानुनमा लेखिएको भाषा, गर्भवती पनि उसलाई बनाउन सक्छ। त्यति गराउँदाखेरि उसको कोट अनकोट पुरुषार्थ प्रमाणित हुन्छ र उसले दोस्रो विवाह गर्न पाउँछ, अर्को महिलालाई ल्याउन पाउँछ, त्यो पनि एउटा श्रीमतीको दर्जा, कानुनी दर्जा दिएर। कस्तो सोच हो यो, कसरी हेर्नुहुन्छ?
यो सभ्य समाजै होइन। हामी अझै पनि यो जुन बहुविवाहको चाहिँ नि कानुन ल्याउने परिचर्चा आइरहेको छ नि, त्यसले के जनाउँछ भने हामी अझै पनि डार्क एजेसमा बाँचिरहेका छौँ। र यो सोच कसरी आएको छ भन्दाखेरि यो मानसिकता पूर्णतः पितृसत्तात्मक सोच हो, जसले पितृसत्ताले children born out of wedlock भन्छ, विवाह बन्धनबाट बाहिर जन्मिएका छोराछोरीहरूलाई त्यो पितृसत्ताले मान्यता दिँदैन। अङ्ग्रेजीमा भन्ने हो भने इलिजिटिमेट चाइल्ड, अझ त्यसको एउटा टर्म नै छ, बास्टर्ड भन्छ। त्यो बास्टर्ड भन्ने कुरा हाम्रो ठ्याक्क नेपालीकरणमा भन्दाखेरि अवैध, त्यसको ठ्याक्कै उल्था छैन, अवैध। त्यसैले पितृसत्ताले गालीको रूपमा, गाली, अपमान हैन, एकदमै त्यो हीनता बोध चाहिँ नि त्यो सृजना गर्ने।
एउटा गालीको रूपमा भनौँ न,
र त्यो पितृसत्ताले त्यो विवाह बन्धनबाट जन्मेका छोराछोरीलाई मान्यता नदिएको हुनाले त्यो विवाह नै गर्नुपर्ने हुन्छ। त्यसैले यो बहुविवाह ल्याएको हो कि। तर त्यो बच्चालाई तपाईँले मान्यता किन दिन सक्नुहुन्न, जबकि तपाईँको विश्वव्यापी मानव घोषणा पत्र हैन, युनिभर्सल डेक्लरेसन अफ ह्युमन राइट्समा त्यसको आर्टिकल 1 मै के लेखा छ भने सबै मानव जातिहरू मर्यादा र समानमा हक अधिकार समान हुन्छ भनेको छ हैन। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि all human beings are born free and equal in dignity and rights भनिसकेपछि त्यही घोषणापत्रको तपाईँको दफा 26 प्याराग्राफ 2 मा त्यहाँ चाहिँ नि तपाईँको मातृत्व र चाहिँ नि बाल्यपनको बारेमा उल्लेख गर्दै यदि बच्चाहरू चाहिँ नि विवाह बन्धनबाट बाहिर या विवाह बन्धनको भित्रबाट जन्मिन्छन् भने उनीहरूलाई समान सामाजिक सुरक्षाको अधिकार दिनुपर्छ भन्छ। त्यस्तै गरिकन तपाईँको अरू पोलिटिकल इकोनोमिक राइट्सहरू पनि छ हैन। जबकि त्यो लेख्दा लेख्दै र नेपाल चाहिँ नि त्यसको चाहिँ नि हस्ताक्षर पनि गरेको छ, स्टेट पार्टी छन् भन्दाखेरि यो बहुविवाह ल्याउनु भनेको त्यही पितृसत्तात्मक सोच जुन चाहिँ नि तपाईँको 3000 वर्ष अगाडि रोमन एम्पायरमा मान्यता दिएको थियो कि हैन।
तर यहाँनिर भारती शिवलालजी एउटा अर्को पनि प्रति प्रश्न गर्न सकिएला, जसरी यहाँले अहिले अन्तर्राष्ट्रिय जुन सन्दर्भको कुरा अगाडि ल्याउनु भयो, नेपालको पनि देवानी संहितालाई यदि हामीले हेर्ने हो भने त्यो देवानी संहितामा पनि के भनेको छ भन्दाखेरि विवाहेतर सम्बन्ध अथवा यस प्रकारले जन्मेको सन्तानलाई जो बाउ हो त्यो बाउले चाहिँ जिम्मा लिनुपर्ने भन्ने कुरा त अहिले हाम्रो विद्यमान कानुनमा छ नि। तर एउटा मानवताको आँखाले अथवा महिला अधिकारकर्मीको आँखाले हेर्दाखेरि त यो पनि त आपत्तिजनक छ नि।
एकदमै।
कसरी कानुन र विश्वले आजको दिनमा पनि पुरुषको एउटा श्रीमती हुँदाहुँदै बाहिर सम्बन्ध भएर सन्तान जन्मिन्छ भन्ने कुराले कसरी कानुनले स्वीकार गरिरहेछ आजको दिनमा पनि?
यो त ठुलो बहसको विषय हो नि।
त्यसैले त भन्दैछु, यो पितृसत्तात्मक सोचबाटै यो कानुनहरू पनि निर्माण भइरहेको छ। हामीले जस्तो अब समाजशास्त्रमा भनौँ न एकछिनको लागि, स्ट्रक्चरलिजमले के भन्छ भन्दाखेरि, त्यसले के भन्छ भन्दाखेरि मानिसहरू चाहिँ नि एउटा स्वतन्त्र रूप प्राणी हो। त्यो स्वतन्त्र प्राणी भएको हुनाले उसले स्वतन्त्र चाहिँ नि निर्णयहरू गरिरहेको हुन्छ, तर ऊ चाहिँ नि त्यो जुन समाजमा बाँचेको छ त्यो समाजकै उपज हो भन्छ, स्वतन्त्र हुँदा हुँदा पनि, हेर्नुहोस् है। र त्यसले गर्दाखेरि यो पोस्ट स्ट्रक्चरलिजमले के भन्यो भन्दाखेरि यसलाई चाहिँ नि उसले प्रश्न गर्यो, होइन समाज एउटै हुँदैन, त्यो परिवर्तनशील छ। त्यसैले चाहिँ नि इसेन्सियलिस्ट आइडेन्टिटिज भन्छ नि, पुरुष भनेको यस्तै हो, पुरुष भनेको मर्द हो, महिला भनेको ऊ चाहिँ नि पृथ्वी हो भनेर जुन त्यो कथनहरू कथाहरू सहनुपर्छ भनिदिएको छ नि, त्यसैले यो बहुविवाह पनि सहनुपर्छ भन्छ।
सहनुपर्छ।
तर आजकल हामीले जुन नारीवादीको कुरा गर्दैछौँ नि, नारीवादीले चाहिँ नि अब नारीवादीबाट पनि अगाडि फड्को मानेर पोस्ट फेमिनिजमले के भन्छ भने अब हामी पीडित नारीवादीको कथा छोडिदिउँ, अब चाहिँ यदि बहुविवाह गर्न पाउने हो भने हामीले त्यसको प्रतिकार गरेर बहुपतिको प्रथा पनि ल्याउनुपर्छ। तपाईँले ठिक भन्नुभयो, यो महिला अधिकारलाई एकदमै उल्लङ्घन गर्छ यसले। र कति अनुसन्धानहरू पनि गरेको छ कि बहुविवाहमा श्रीमतीहरू एकदम शक्तिहीन हुन्छन्, तिनीहरूमा एकदम मानसिक पीडा हुन्छन्।
त्यो त शब्दै भएन नि, त्यो त भन्ने कुरा।
होइन, तिनीहरूमा चाहिँ नि कुनै
सवाल यहाँ चाहिँ महिला पीडित हुन्छ, त्यसपछि सवाल यहाँ हो कि पुरुषलाई, पुरुषको यौनलाई, पुरुषको चरित्रलाई राज्यले कसरी विश्लेषण गरिरहेछ के, होइन? डाक्टर विपिन, म यहाँ अगाडि यहाँ समक्ष फर्केँ। यहाँले अघि नै के भन्नुभयो भन्दाखेरि वर्तमान अवस्थामा बहुविवाहलाई यस्तो प्रकारले कानुनी मान्यता दिने गरिकन कुनै पनि मन्त्रालय, आयोग अथवा पदाधिकारी अथवा कुनै पनि जनप्रतिनिधिले यो गर्ने आजको दिनमा आँट गर्दैनन् भन्नुभयो, होइन?
आँट गर्दैन होइन कि कानुन वर्तमान कानुनमा सम्भव छैन।
हजुर,
यो अब केटाकेटी कुरा गरेर भएन।
छैन।
जस्तो भनौँ, तपाईँ बहुविवाहलाई स्वीकार गरेपछि सम्बन्ध विच्छेद सम्बन्धी कानुन के हुन्छ, यो त कसैले कुरा गरेको छैन के होइन?
हो, कुरा गरेको छ। म हजुरसँग आउँछु। जस्तो मेरो एउटा प्रश्न राखिहाल्नु, किन भन्दा म मस्यौदाको 1 2 3 मा के के उपदफा परिवर्तन भएको छ त्यो पनि यहाँलाई निवेदन गरौँला।
अब सम्बन्ध
त्यसले स्पष्ट भन्छ कि त्यो अवस्थामा सम्बन्ध विच्छेद हुँदैन भन्ने पनि उहाँहरूले राखिसक्नु भएको छ। म त्यसमा एकछिनमा आउँछु। तर मेरो एउटा प्रश्न के भन्दाखेरि जस्तो आजको सभ्य समाजमा पनि हामीले देवानी संहिता हेर्ने हो भने देवानी संहिताले प्रष्ट के भनेको छ, मैले दोहोऱ्याउनु पर्दैन कि एउटा विवाह भइसकेपछि अर्को विवाह, दोस्रो विवाह चाहिँ भएमा त्यो स्वतः बदर हुन्छ, बहुविवाह स्वतः बदर हुन्छ। त्यति मात्रै होइन कि 1 वर्षदेखि 5 वर्षसम्म गर्नेलाई कैद सजाय र आर्थिक सजायको पनि व्यवस्था गरेको छ।
50।
भन्दाखेरि यतापट्टि चाहिँ नि बहुविवाहलाई वर्जित गरिदियो, तर यही कानुनले पुरुषको विवाह इतर सम्बन्ध, जस्तो विद्यमान कानुनले पनि त पुरुषलाई एउटा पत्नी हुँदा हुँदै बाहिर शारीरिक सम्बन्ध गर्ने र बच्चा जन्माउने छुट त दिएको छ नि।
होइन, छुट दिएको छैन।
किन छैन? कानुनले त स्पष्ट बोलेको छ नि, बाहिर सम्बन्ध भएर सन्तान जन्मेको अवस्थामा त्यो सन्तानलाई उसले हेर्नुपर्छ, नागरिकता दिनुपर्छ भनेको त्यही त हो त।
होइन, त्यो त यस्तो छ, हामी एउटा कानुनले कसरी हेर्छ भने बिहे गर्नु नगर्नु तपाईँको आफ्नो चोइसको कुरो हो।
एकदमै।
यदि तपाईँ बिहे गर्नुहुन्छ भने इन्स्टिट्युसन अफ म्यारेजका रुल्सहरू हुन्छ, कानुनले त्यसलाई चाहिँ प्रोटेक्ट गर्छ, किनभने सोसाइटीमा जुन फाइडेलिटीको कन्सेप्ट छ हो त्यसलाई कानुनले इन्स्योर गर्छ।
हो।
अनि अब त्यो फाइडेलिटीको कन्सेप्टलाई कायम राख्नका लागि अनि त्यसकोमा जति ब्रिचहरू हुन्छन्, त्यो उल्लङ्घन हुन्छन्, त्यो उल्लङ्घनलाई अनि कानुनले चाहिँ कसरी डिल गर्ने भन्ने मेजर इस्यु त्यो हो। जस्तै अपराध गर्नु हुँदैन तर हुन्छ नि त, त्यो भएको अवस्थामा कानुनको एप्रोच के हुन्छ भन्ने अनि त्यहाँ प्रश्न आउँछ। अब जस्तै बच्चा जन्मियो, त्यो इलेजिटिमेट रिलेसन हुने बित्तिकै, त्यो डिक्लेयर हुने बित्तिकै जो चाहिँ एउटा हामी भनौँ न पत्नीको अधिकार सुरु हुन्छ श्रीमानको बारेमा दोहोऱ्याएर सोच्ने, होइन? त त्यो भनेको प्रपर्टी राइटसँग पनि रिलेटेड छ, त्यो भनेको धार्मिक अधिकारहरूसँग, छोराछोरीको अधिकारहरूसँग। त एकापट्टि यो भयो, अर्कोपट्टि सँगसँगै के हुन्छ भने यदि हामीले त्यो जुन बच्चा जन्मिएको छ त्यसलाई छोडिदियौँ भने बच्चाको त अधिकार छ नि त, उसले डिसाइड गरेर जन्मेको होइन आफैले, अनि जिम्मेवारीको प्रश्न आउँछ।
डाक्टर विपिन, यहीँनिर एउटा कुरा, यहाँले एउटा शब्द प्रयोग गर्नुभयो नि हजुर।
हो, त्यो जिम्मेवारीलाई चाहिँ कानुनले इन्स्योर गर्ने हो, तर त्यो इन्स्योर गर्ने भनेको त्यो इन्स्टिट्युसन अफ म्यारेजलाई ब्रिच गरेर होइन। हाम्रो संविधानको धारा 16 ले चाहिँ एउटा डिग्निटीको चाहिँ ग्यारेन्टी गर्दछ, ह्युमन डिग्निटी।
अनि ह्युमन डिग्निटी भनेको नेपालको आफ्नै परम्परामा पनि, धेरै वर्ष पुरानो परम्परामा पनि अब चारवटी चाहिँ बिहे गरेर ल्याउने या चारवटा बिहे गरेर ल्याउने हिसाबले त हुन सक्दैन। त त्यो त परीक्षणको विषय हुन जान्छ अदालतमा। सरकारले त्यस्तो काम किन गर्ला? अनि अब देवानी कानुन सुरुक्क लगेर तपाईँ पास गराउन सक्नुहुन्छ हाउसमा? सक्नुहुन्न नि, किनभने लाखौँ लाख स्टेक होल्डर छन् यसको।
कुरै छैन।
त्यो त थ्योरीमा हो विपिनजी।
यो त होइन, तपाईँ देवानी संहिता हिजो पनि धेरै लामो अवधिसँग चाहिँ डिस्कसन गरिएको हो। त्यो डिस्कसन प्रक्रियामा म आफै पनि संलग्न छु, फौजदारी संहितामा पनि। त यो यसमा पनि हामीले बेनिफिट अफ डाउट गभर्मेन्टलाई तबसम्म दिनुपर्छ जबसम्म यो जुन कुराहरू छ हामी जसका बारेमा गभर्मेन्टलाई इम्प्लिकेट गर्दैछौँ लिखित रूपमा आइसक्दैन। अनि लिखित रूपमा आउने भनेको मस्यौदा विधेयक हो, कुनै दिन त उनीहरूले टाँस्नै पर्छ र नटाँसिकन त्यो यो कारबाही अगाडि बढाउन पनि सकिँदैन।
डाक्टर विपिन, तपाईँ संविधानविद हुनुहुन्छ, कानुनको यत्रो विज्ञ हुनुहुन्छ, यत्रो समाज बुझ्नु भएको छ। म थोरै यहाँ निवेदन गर्ने अनुमति चाहन्छु। यहाँ हामीलाई प्राप्त डकुमेन्टमा कतिसम्म डिटेल छ भन्ने, डिटेल छ र कतिसम्म काम भइसकेको छ भन्ने कुरा सबैलाई थाहा छ, यहाँलाई त मजाले थाहा छ, अब मैले पनि जानकारी गराउँछु।
हस्,
के भन्दाखेरि यो मुलुकी अपराध संहिताको जुन 175 जुन दफाको बारेमा यहाँ चर्चा भइरहेको छ नि, उहाँहरूले त यो बहुविवाह गर्न जुन छुट दिने अहिले सन्दर्भ आएको छ नि, त्यसमा कति मसिनो गरी काम भएको छ भन्दाखेरि त्यसको उपदफा 1मा जुन पहिला दोस्रो विवाह गर्न नपाउने भन्ने सन्दर्भमा जुन पुरुष भन्ने शब्द प्रयोग गरिएको थियो, अहिले आएर व्यक्ति, महिला पुरुष भन्दा पनि व्यक्ति भन्ने शब्द 1मा उहाँहरूले परिवर्तन गर्नुभएको छ। अनि अर्को उहाँहरूले के परिवर्तन गर्नुभएको छ भन्दाखेरि यो तल आएर, म माथिको दुईवटा पढिनँ, तल आएर चाहिँ के लेखिएको छ भन्दाखेरि यो विवाह बदर गरिनेछ होइन, यो अंशबन्डा गरेको अवस्थामा पनि दोस्रो विवाह गर्न सकिनेछ भन्ने कुरा त पहिला पनि थियो, अहिले पनि राख्नु भएको छ। तर अहिले महत्त्वपूर्ण कुरा केमा आएको छ भन्दा दफा 5मा बहुविवाह आफै बदर हुने भन्ने कुरा उल्लेख छ, तर संशोधित कुरामा चाहिँ यो झुक्याएर गरेको विवाह रद्द हुने, तर जसरी यो महिला गर्भवती भएर बच्चा जन्मिएको अवस्थामा भएको विवाह भने बदर नहुने भनेर लेख्नु भएको छ उहाँहरूले। यति डिटेलमा कागज आइसकेको छ, पर उहाँले काम नगरेर यो हावा नचलिकन पात हल्लेको त होइन त, त्यो यो
होइन, त्यही त अब आएको होइन, भित्र छलफलको क्रममा
लेखेर दस्तावेज लिखितै छ।
नेपाल सरकारको कानुनको स्तर के हो त मैले अलिकति अन्दाज त गर्न सक्छु होला। मलाई लाग्दैन कि यो चाहिँ विवाहोत्तर जुन सम्बन्ध छ हो त्यसको आपराधिकताको विषयमा सरकारले यति लाइटली कुरा गरेर अनि नेपालका तमाम देवानी जुन कानुनहरू छ त्यसलाई प्रभावित गर्ला, त्यो किनभने त्यो उद्देश्य नै होइन। त्यहाँ के सम्म स्पष्ट छ भने
अनि यत्रो संचार, यत्रो सदन, यत्र मानव अधिकार आयोग, महिला आयोग, नेपाल महिला सङ्घ कसैले कुरै नबुझेको होला त?
होइन, हामी कहाँ त यस्तो छ, हामी कहाँ यस्तो छ, अलिकति हल्ला खल्ला गर्ने बानी पनि छ।
कुराहरू फरक होला त? होइन होइन, त्यसरी भन्न मिल्दैन, यो आपत्तिजनक कुरा हो होइन, हल्ला खल्ला त होइन होइन।
अनि त्यो पनि हल्ला खल्ला गर्ने त्यहाँ पनि काम गर्ने मान्छेहरू होलान्, उनीहरू कुन लेभलमा के कुरा गर्दैछन् त्यो टास्क फोर्स
विपिनजी
यो लेखियो किन त?
होइन
कानुन मन्त्रालयमा यो कुरा इन्जेक्ट कसरी भयो त?
होइन कुनै यस्तो छ।
आयो किन भन्ने त ठुलो सवाल छ नि यो।
मलाई लाग्दछ त्यो त धेरै फ्लुइड कुरा भयो। हाम्रो जुन संविधान छ, हाम्रो जुन कोर्ट छन्, अड्डा अदालत छ, मन्त्रालय छन्, यो धार्मिक एउटा टिओआर भएका संस्थाहरू होइनन् र कसैले पनि यो रूपमा ल्याएर थ्रो गर्ला।
एउटा कुरा डाक्टर विपिन,
अब डिस्कसनमा भित्र छ भने हुन सक्दछ, तर मलाई लाग्दछ कि यो ड्राफ्टलाई यति केटाकेटी हिसाबले कानुन मन्त्रालयमा डिस्कसन गर्लान् भन्ने मलाई लाग्दैन। अब अपवाद जहाँ पनि हुन्छ।
एकछिन डाक्टर विपिन, एउटा मेरो प्रश्नको सिधा प्रश्नको सिधा जवाफ दिनुहोस् ल, एकदम पृष्ठभूमि बिना।
हस्, होइन, मेरो सिधा नै छ जहिले पनि।
होइन होइन होइन, पृष्ठभूमि बिना जवाफ दिनु होला। यहाँले भनेको कुराले मैले एउटा शब्द मैले लिएर यो प्रश्न गर्दैछु म। यहाँले एकदम राम्रो कुरा के भन्नुभयो भन्दाखेरि योभन्दा अगाडि पनि दोस्रो विवाहलाई मान्यता दिएको होइन, पुरुषलाई यौनको स्वच्छन्दता दिएको होइन कि यदि त्यो अपराध भएको अवस्थामा त्यो बालक अथवा बालिकालाई असर नपरोस् भन्नको निम्ति, उनीहरूको भविष्य सुरक्षित गर्नको निम्ति, अधिकार सुरक्षित गर्नको निम्ति त्यो पुरुषले जिम्मेवारी लिनुपर्छ भन्ने कानुन बनेको हो, पुरुषलाई स्वतन्त्रता दिएको होइन भन्नुभयो, अपराध हो भन्ने शब्द प्रयोग गर्नुभयो। यदि कानुनले त्यसलाई अपराध मानेको हो भने त्यो अवस्थामा त्यो पुरुषलाई किन कुनै कानुनी कारवाही हुँदैन त?
हो, त्यो कानुनी कारबाहीको कुरो चाहिँ जरुरी हुन्छ। त्यसैले त त्यो त यसो हो, त्यो इस्यु एउटा प्रोपर इस्यु हो।
तर छैन नि त अहिले त।
तपाईँ भन्न सक्नुहुन्छ कि जब विवाहोत्तर सम्बन्धमा चाहिँ यस किसिमको दुर्घटनाहरू हुन्छन् या मानसिक रूपमा तयार भएर इन्टेन्सनली यस्ता काम कारबाही हुन्छन्, त्यो केवल चाहिँ प्युनिटिभ यो के अरे फौजदारी मात्र होइन, त्यसलाई चाहिँ हामीले चाहिँ सम्बन्धित मान्छेको एउटालाई दण्डित गराउने हिसाबले पनि सोच्नु पर्दछ। बच्चाको चाहिँ अंश र दाबीको अधिकार मात्र होइन, हो उसलाई पनि जिम्मेवार बनाउनु पर्छ भन्नुभयो भने there is a point. तर अब उनीहरूले त्यो होइन, अपराध यसो नै अपराध बनाउन सकिन्छ नि त।
तर अपराध त मानेको छैन।
कानुन मन्त्रालयमा यसरी सोचियो होला र भने जस्तो मैले भने अपवाद हुन सक्दछ। हेर्नु, मूर्ख पनि
अपवाद त भइदियो, अपवाद नै अगाडि आएर सत्य भयो भने चाहिँ भोलि के हुन्छ भन्ने हाम्रो चिन्ता र चासो हो।
यदि त्यस्तो भयो भने त्यो बदर गर्छ। अड्डा अदालत छन्, अरूभन्दा पनि हाम्रो संसद छ नि, हेर्नु त संसदले काम गरिरहेको छ। र यो यस्तो विषय हो मैले भने जसको देवानी जुन परिणामहरू एकदमै धेरै हुन्छ। कुरो चाहिँ वैध र अवैधको कुरो मात्र होइन, कुरो व्यवस्थापनको पनि हो। त्यस हुनाले हाउसमा छलफल हुन्छ र सरकारले बलमिचाइ गरेर यस्ता कुरामा अगाडि जान सक्ला त मलाई लाग्दछ। बहुविवाह
सक्ला होइन, जान दिनु हुँदैन भन्ने हाम्रो राय हो, हाम्रो सोच हो। हाम्रो मात्रै होइन, सडकदेखि सदन तातेको छ, अब यतिकै त पक्कै भएन होला,
त्यो जान दिनु हुँदैन।
म भारती सिलवालज्यूलाई एउटा के प्रश्न गर्न चाहेँ भन्दाखेरि समाजको मानसिकताको कुरा गर्न चाहेँ मैले, किनभने तपाईँ लैङ्गिक विश्लेषक पनि हुनुहुन्छ। जस्तो केही दिन अगाडि मात्रै यो अमेरिकामा एउटा कन्सर्टमा होइन, कोल्ड प्ले भन्ने एउटा कन्सर्टमा एउटा कुनै कम्पनीको सिइओले एउटा महिलालाई आलिङ्गन गरेको दृश्यले संसार हल्लियो। के को आधारमा हल्लियो भन्दाखेरि त्यो पुरुष चरित्रवान भएन अथवा त्यो महिला चरित्रवान भएन, महिलाको त बारेमा जहिले पनि चर्चा उठि नै हाल्छ, तर पुरुष पनि चरित्रवान भएन भन्ने कुराको यति ठुलो विवाद उठ्यो कि उहाँले सार्वजनिक माफी माग्नुभयो, उहाँले राजीनामा दिनुभयो। त्यति अहिले कुरा सकेको छैन। अझ पनि संसारभरि चरित्रहीनताको एउटा कोट अनकोट चर्चा हुन्छ भने त्यो व्यक्तिको नाम अगाडि आउने देखिसकेको छ। भन्दा संसारले चरित्रलाई यो कसीमा हेरिरहेछ आज। अब नेपालको कानुनले चाहिँ आजको विद्यमान मुलुकी देवानी संहिताले पनि के भन्छ भन्दाखेरि अँगाल त मार्यो, त्यससँग शारीरिक सम्बन्ध भएको छ कि छैन, त्यसमा उसको पेटमा बच्चा आएको छैन, छ कि छैन, ए छ भने त उसको त्यो अर्की श्रीमती हुन सक्छ, त्यो पुरुष त एउटा भन सम्मानित पुरुष नै यो समाजमा बाँच्न सक्छ भन्ने अवधारणा अहिले पनि हाम्रो समाजमा प्ले भइरहेछ कि, नत्र त यो हल्ला हुँदैन थियो नि त होइन। भन्दाखेरि कसरी हेर्ने होला यौन र विवाहको कुरामै एउटा ठुलो चर्चा गर्नुपर्ने विषय चाहिँ त्यसलाई अलिकति पछाडि सारौँ। तर यो पुरुष चरित्र होइन, यौनका बारेमा महिला र पुरुषलाई हेर्ने जब जुन समाजको दृष्टिकोण छ नि, कसरी हेर्नुहुन्छ? जब कि हामी त कति ठुलो परिवर्तन गरेर कस्तो संविधान ल्यायौँ, कस्तो समाज भयो भनेर हामी गर्व गर्ने ठाउँमा बस्दै गर्दा आज पनि यो कुरा सुन्नु परेर यो स्टुडियोमा यो विषयमा छलफल गर्नु परिरहेछ कि, कसरी विश्लेषण गर्नुहुन्छ?
अब यहाँ संविधानविदै हुनुहुन्छ होइन, उहाँले भन्नुभयो कि हाम्रो संविधानले ह्युमन डिग्निटीलाई चाहिँ नि पुरा प्राथमिकता दिएको छ भन्नुभयो नि, त्यसमा मेरो चाहिँ नि I have a different perspective. Human डिग्निटीलाई यदि यो संविधानले पूर्णता दिएको छ भने महिलालाई अझै पनि दोस्रो नागरिकको दर्जा दिएको छ होइन, उसलाई फुल सिटिजनसिप राइट्स छैन। त्यसैले अहिले यो ल अमेन्ड गर्नु परेको छ, जसमा अब चाहिँ नि आमाले आफ्नो छोराछोरीलाई उसले चाहिँ नि आफ्नो नागरिकता प्रदान गर्न सक्छ भन्ने छ।
तर पनि शर्त छ नि, शर्त छ, निशर्त कहाँ छ र?
होइन, तर पनि तर पनि यो एउटा कानुन हो, कानुनलाई चाहिँ नि तपाईँको संविधानले ओभरराइड गर्छ। जब संविधानमा आमा र बा भनेको छ, यो कानुन ल्याउँदैमा चाहिँ नि फेरि त्यसलाई चाहिँ नि कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन? किनभने समाजमा अझै पनि र ब्युरोक्रेसीमा अझै पनि त्यो पुरुष हाबी या पुरुष प्रधान चाहिँ नि त्यो सोचाइ हाबी छ। कुनै पनि महिलाले अझै पनि मेरो नाममा चाहिँ मेरो छोराछोरीलाई नागरिकता दिन्छु भन्यो भने उसले बाउ खै अझै पनि भन्छ। अब तपाईँहरूले भन्नुहोला उसलाई त्यहाँ ओरिएन्टेसन पुगेन, ट्रेनिङ पुगेन। अब कुनै त्यहाँ चाहिँ एउटा संवेदनशील पुरुष छ भने या सिडिओ छ भने या त कर्मचारी छ भने त्यो गर्ला। तर अधिकांशमा तपाईँले जुन समाज र यौनको कुरा गरिराख्नु भएको छ नि, पुरुषले यौन स्वतन्त्रता उसलाई दिएको छ, प्रदान गरिएको छ र उसको चाहिँ त्यो जन्मसिद्ध अधिकार भनेर हेरिएको छ। त्यही कुरा यदि महिलाले त्यो अपनायो भने, कार्यान्वयन गर्यो भने उसलाई चरित्रहीन भनिन्छ, उसलाई चरित्रसँग गाँसिदिएको छ, पुरुषलाई चाहिँ गाँसेको छैन।
त्यसैले यो बहुविवाह पनि गर्नुको कारण के हो भन्दाखेरि त्यो पुरुषलाई नै उसको वर्चस्व कायम गर्नुको लागि यो कानुन मान्यता दिएको। उहाँले फिडेलिटीको कुरा गर्नुभयो, पत्नी व्रताको जुन कुरा गर्नुभयो नि, पत्नी व्रता त्यही म भन्दैछु,
होइन, फिडेलिटी गोज बोथ वे है।
दुईटैतिर हुन्छ, एकअर्काप्रति भनौँ न।
पत्नी व्रता र पतिव्रता होइन। तर यहाँ चाहिँ नि पत्नी व्रताको चासो, पत्नी व्रताप्रतिको त्यो एउटा चाहिँ नि लोयल्टी कहाँ छ? बहुविवाह भनेको नै त्यो पुरुषको चाहिँ नि वर्चस्व कायम गर्नुको लागि, त्यो भनेको के भन्दाखेरि ऊ पत्नी व्रता हुनु परेन।
अब जुन देशमा सुन्नु न, जुन देशमा राज्यले तीजलाई सार्वजनिक बिदाको रूपमा चाहिँ महिलाहरूलाई बिदा दिन्छ, अब त्यो देशमा हामीले चाहिँ महिलाप्रति लोयल हुनु अथवा पत्नी व्रताको त सवालै छैन। यहाँ त पतिव्रता हुनको निम्ति सार्वजनिक बिदा दिइन्छ यहाँ।
पत्नी व्रताको त्यही भन्दैछु म, पत्नी व्रताको त सवालै छैन। अब हाम्रो उहाँले भन्नुभयो हिन्दू समाज, हिन्दू समाज ठिक छ होइन, तर त्यो हिन्दू रिलिजियस टेक्स्टहरू हेर्नुहोस् न, हाम्रो सबै भगवान्हरूले इन्द्रदेखि लिएर कृष्णदेखि लिएर सबै छलकपट गरेका छन्, अर्काको श्रीमतीसँग सम्भोग गरिरहेको छन् छलकपट गरेर होइन।
तर पनि भगवान् छन्,
भगवानै त्यही छ भन्दाखेरि त्यो भगवान्हरूको शिष्य कस्तो हुन्छ त होइन। त्यसैले यो यदि हामीले बहुविवाह जुन अहिले पनि व्याप्त छ, कानुनले मान्यता नदिए पनि परपुरुषले अहिले चाहिँ मिस्ट्रेसेसहरू राखेका छैनन्।
एकदमै छ।
फेरि यो हिन्दू समाजमा मात्र होइन है, फेरि यो विश्वव्यापी नै छ। यौन र समाज कसको लागि बनेको छ भन्दाखेरि पुरुषहरूको लागि बनेको छ।
र त्यसैलाई स्थापित गर्नुको निम्ति हामीले झन् कानुनी व्यवस्थाहरू अगाडि ल्यायौँ भने त्यो ठुलो नराम्रो होइन, पछाडि फर्किने बाटो चाहिँ हुन्छ एकदमै।
हो, त्यसैले अब विपिनजीले के भन्नुभयो भने एउटा शङ्काको सुविधा दिउँ न त, बेनिफिट अफ the doubt दिउँ न त। बेनिफिट अफ डाउट दिँदा दिँदा पनि यदि यो हिम्मत गर्छन् भने र चाहिँ नि मन्त्रीले नकारेको चाहिँ छैन है, कानुन मन्त्रालयले पनि कुनै एउटा विज्ञप्ति निकालेको छैन। मैले अस्ति चर्चा भइसक्यो, मैले अस्ति प्रधानमन्त्रीसँग भेटेँ एउटा प्रोग्राममा होइन, उहाँले के भन्नुभयो भने मैले पनि सुने, तर सुनेको हल्लामा यसो गर्ने हो।
यत्रो चर्चा भइसक्दा पनि
अहिले तपाईँले भन्नुभयो नि हावा नचलिकन पात हल्लिन्छ भन्दाखेरि उहाँले के भन्नु, यसै पनि हल्लिन्छ
हामीले त उपदफादेखि लिएर सबै यहाँ भनिदिइसक्यौँ त, उहाँहरूको दस्तावेजै ल्याएर भनिदिइसक्यौँ त।
होइन। र अर्को कुरा उहाँले के भन्नुभयो भने कानुन आएपछि आउनुहोस् न भने, मैले त के भने यो बीज रोपन नै गर्नुहुन्न कि दिमागमा। र यो पितृसत्तामा के छ भन्दाखेरि पुरुषहरूको बाहुल्यता भएको हुनाले पुरुषहरूले जे गरे पनि हुन्छ।
होइन,
एउटा कुरा अब अलिकति समाधानको कुरामा पनि हामीले कुरा गरौँ। एउटा एकदमै मैले एकदम आधारभूमिको कुराको प्रश्न राख्छु, किनभने तपाईँ लैङ्गिक यो प्रश्न यता पनि जान्छ फेरि। के भन्दाखेरि नि, जस्तो अहिले पुरुषलाई एउटा किसिमको स्वच्छन्दताको हामीले कुरा गऱ्यौँ नि, समाजले दिएको छ होइन, कानुनले पनि दिएको छ, एक किसिम संविधानमै पनि पुरुषलाई महिलाभन्दा सर्वश्रेष्ठ पुरुषको रूपमा अधिकारहरू प्रदान गरेको छ नि। भन्दाखेरि यसको यदि हामीले जरो हेर्ने हो भने दुईवटा मूलभूत कुरामा गएर अडिन्छ, त्यो अंश र वंशमादिको अधिकार होइन।
एकदम त्यही हो।
मैले अंशको लागि मेरो ठाउँ कहाँ छ र वंशको लागि मेरो ठाउँ कहाँ छ भनेर हेर्दाखेरि महिला र पुरुष सन्तुलित अवस्थामा छैनन् भन्दा यो शक्तिशाली जुन एउटा पुरुष भनौँ न मानवको रूपमा अगाडि आएको छ, त्यही भएर उसले हरेक कुरालाई आफू खुसी प्रयोग गरिरहेछ, यौन होस् अथवा विवाह होस् अथवा अरू कुनै कुरा होस् होइन।
र म त्यही कुरामा आउँदै थिएँ।
भन्दाखेरि त्यहाँ हामी किन पुग्न सकिरहेको छैनौँ कि त्यो अधिकारसम्म के, त्यो हो नि महत्त्वपूर्ण सवाल।
हो, यो चाहिँ नि वास्तवमा यो केमा अड्केको छ भने अहिले महिलाले पनि पुरुषसँग, पुरुष मतलब एट पार विथ मेन होइन, त्यो पैतृक सम्पत्तिमा समान अधिकार हुँदा हुँदा पनि अंश र वंशको अझै पनि त्यो मानसिकता व्याप्त छ।
हजुर, एकदमै
र यो बहुविवाह स्थापना गर्नको लागि पनि त्यही हो, अंश र वंश। तर यसमा हामीले के बिर्सिनुहुन्न भन्दाखेरि त्यहाँ महिलाहरू अझै पनि या चाहिँ नि पत्नीहरू, श्रीमतीहरू चाहिँ नि अझ पनि शक्तिहीन छ। यो कानुनले चाहिँ नि के गर्न खोजिरहेछ भने त्यो प्रथालाई मान्यता दिन खोजिरहेको छ होइन।
कुप्रथालाई
त्यो प्रथा भनौँ, कुप्रथा नै भनौँ न है, त्यो कुप्रथालाई चाहिँ नि मान्यता दिन खोजिरहेको छ। किन भन्दाखेरि यदि बहुविवाह पुरुषको पक्षमा छ भने, अघि मैले पोस्ट फेमिनिजमको कुरा गरेँ, चाहिँ नि त्यहाँ बहुपतिको पनि प्रथा ल्याउनु पर्छ, कानुन मन्त्रालयले त्यो समानता पनि ल्याउनु पर्छ। तर म चाहिँ त्यसको पक्षमा छैन है। तर समानताको कुरा गर्दाखेरि दुवै पक्षलाई समान गर्नुपर्छ, जुन त्यो संविधानले नदिएको हुनाले हामी महिलाहरू अझै पनि पछि परिरहेका छौँ, हामी महिलाहरू सलबलाएका छौँ, हामी महिलाहरू कराइरहेका छौँ, हामी महिलाहरू चिच्याइरहेका छौँ।
एकदमै एकदमै पुरुषहरू पनि साथै हुनुहुन्छ।
पुरुषहरू साथमा हुनुहुन्छ, तर उहाँहरूको साथ चाहिँ न्यून छ, अझै पनि उहाँहरूले बोल्न त सकिराख्नु भएको छैन।
न्यून छ।
र अर्को कुरा के छ भन्दाखेरि अब यहाँ समाजशास्त्रीहरू पनि हुन्छन् होइन, अब कानुनविद भए जस्तो समाजशास्त्रीहरूले चाहिँ नि मलाई के अचम्म लाग्छ, उहाँहरूले त्यो जेन्डर पर्सपेक्टिभ नल्याएको हुनाले यसरी चाहिँ नि यस्ता कल्चरहरू चाहिँ नि त्यहाँको सामाजिक, आर्थिक, वातावरणीय, जस्तो अब त्यो एग्रिकल्चरल ल्यान्ड धेरै नभएको हुनाले हैन, फुड सिक्योरिटीका कारणहरूले चाहिँ नि यस्ता प्रथाहरू आएका छन् भनेका छन् कि। तर हामीले त्यही बहानामा अडेर यस्ता चाहिँ नि विकृतिहरू ल्याउने हो त? म त्यो समाजशास्त्रीहरूलाई प्रश्न गर्न चाहन्छु।
हजुर डाक्टर विपिन, अब धेरै छैन हामीसँग समय, एउटा क्रक्सको कुरा गरौँ न। जस्तो अघि आइहाल्यो कि नेपालको वर्तमान संविधान जुन 2072 मा आयो, कति ठुलो क्रान्तिकारी परिवर्तन गरेर देशको पुरै व्यवस्था हल्लाएर आयो, व्यवस्था हल्लाएर आयो, तर त्यसले दिने महिलालाई अधिकार दिँदाखेरि पनि कन्जुसाइ गरि नै हाल्यो हैन। तिमी पुरुष जतिको तिमी सक्षम छैनौ है, नागरिकतामा अलिकति प्रश्न भन्ने कुरा हामीले देख्यौँ। सब तपाईँलाई पनि दुःख लाग्यो होला त्यो कुरा देखेर पक्कै पनि। र अर्को महत्त्वपूर्ण कुरा, हालै मात्रै सम्मानित सर्वोच्च अदालतले सम्पत्ति सम्बन्धमा एउटा फैसलालाई अगाडि ल्यायो, जुन फैसलाले एउटा कटआउट डेट राखेर, एउटा मिति राखेर त्योभन्दा अगाडि विवाह गरेका महिलालाई पैतृक सम्पत्तिमा अधिकार हुँदैन, त्यसपछि मात्रै हुन्छ भनेर फैसला गरिदियो। त्यहाँ पनि मत बाजिएको छ। हेर्नुहोस् है, 5 जना इजलासमा आउँदाखेरि 3 एकातिर 2 एकातिर हुनुहुन्थ्यो। जब त्यो कुरा सही थियो भने 5 का 5 एक ठाउँमा हुनुपर्ने हो, तर आधार त रहेछ नि त दिन सकिने भन्दा 2 एकातिर हुनुभयो। भन्दाखेरि अंशमाथिको सवालमा पनि हामीलाई शर्त राखिदिने महिलामा, वंशमाथिको अधिकारमा पनि शर्त राखिदिने भन्दाखेरि कसरी यो समाजमा एउटा भनौँ न, तपाईँ चेतनशील व्यक्तित्व, यत्रो संविधानविद कानुनविद पनि हुनुहुन्छ, यो कुरालाई हेरी पनि राख्नु भएको छ, कसरी अगाडि जाने होला? माहौल त एकदमै भनौँ न क्रान्तिकारी भाषण त सुनिन्छ के, त सर्वोच्चको त्यो फैसला, संविधान र अहिलेको यो मस्यौदाको चर्चाले त हामीलाई त कहाँ पुर्याइदियो कहाँ पुर्याइदियो।
अब मलाई लाग्छ अदालतले खुला प्रक्रियामा एउटा निर्णय गरेको हो र त्यसको आधारहरू एकदमै स्पष्ट छन्। अब अल्पमत हुन्छ प्रक्रियामा त अब प्रजातान्त्रिक मुलुकमा
सोचको मात्रै सवाल हो के, सम्पूर्ण महिलालाई निशर्त दिँदाखेरि के बिग्रिन्थ्यो?
यस्तो छ, त्यो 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 उनीहरूको छनौटको विषय भन्दा पनि अदालतको त्यो कानुन के हो भन्ने कुरामा जुन स्पष्टता तीनजनाको भयो त्यसका आधारमा फैसला गरिएको हो।
अधिकार पनि शर्त सहितको हुन्छ र।
मैले टिप्पणी गर्दिनँ,
महिलाले अधिकार दिने सन्दर्भमा किन जहिले पनि शर्त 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 के कन्डिसन किन हुन्छ के, त्यो हो कि कुरा?
त्यस्तो होइन। तर हामी कहाँको के छ भने अहिले यत्रो चाहिँ भारतीजीले भन्नुभयो होइन, त्यो यी कुराहरू सहमत, हामी सबैको सहमति छ त्यसमा। हामी मूलभूत रूपमा के हो भने हाम्रो जुन सोसल रिलेसन छ नि, सामाजिक सम्बन्ध छ, हाम्रो जुन समाज छ, हाम्रो जुन एउटा स्तर छ, एउटा परिवेश छ, अब त्योभन्दा बाहिर धेरै कुराहरूलाई निकाल्नलाई अलिकति सङ्घर्ष नै गर्नुपर्छ र त्यो फेजमा हरेक कुरो हुन्छ। र हामी चेन्जको प्रक्रियामा भएको हुनाले त आज धेरै मुलुकहरूभन्दा एडभान्स छौँ।
एकदमै हो,
हामी बडो गौरवका साथ हामीले भन्न सक्दछौँ हाम्रो देशमा यस्तो प्रणाली छ र नेपालमा त मल्टिप्रङ चेन्ज छ। यो केवल चाहिँ महिला अधिकारको कुरा मात्र होइन, हामीले इन्क्लुजनको कुरो, म्यासिभ स्ट्रक्चरल चेन्ज छ, इलेक्टोरल सिस्टममा चेन्ज छ, हाम्रो चाहिँ के भनेदेखि मौलिक अधिकारहरूमा चेन्ज छ।
कुरै छैन, हो,
अब के हो भने त्यो जे चेन्ज ल्याएको छ त्यसलाई साँच्चीकै लिगल एउटा डिस्कोर्समा ल्याएर अनि त्यसलाई क्रमशः हाम्रो एउटा पेसेन्सलाई टेस्ट गर्दै अगाडि लैजानु भनेको हाम्रो च्यालेन्ज त्यो हो। र यस्तो कुरा आउँछन्, अब यो विवादले पनि त मद्दत नै गरे होला, तर के छ भने हाम्रो स्थिति कमजोर चाहिँ छैन।
एकदमै।
कानुन मन्त्रालयलाई त धेरै पहिलेदेखि हामी हेरिरहेको छौँ, त्यहाँ पनि एक्सपर्टहरू छन् र इन्टेलेक्चुअल्ली जुन कुरोलाई च्यालेन्ज हुन्छ त्यो कुरोलाई उनीहरूले त्यसरी मिचेर ल्याउन सक्छन् जस्तो लाग्दैन। किनभने संसद धेरै पावरफुल संसद हामी कहाँ छ, समितिमा जाने विधेयक हो र संशोधन यदि गर्ने हो भने मैले भनिहालेँ कि यो केवल चाहिँ बहुविवाहको कन्टेक्स्ट मात्र होइन, त्यो केवल कसुर हो कि होइन भन्ने इस्यु मात्र छैन, यहाँ चाहिँ सिभिल लका कुराहरू छन्। त्यसले गर्दाखेरि अनि एउटा पक्षलाई मात्र फोकस गर्दाखेरि हाम्रो फोकस पुग्दैन, त हाउसले त्यसलाई हेर्ला, यो आएपछि निश्चित रूपमा यसलाई हामी जमेर कुरा गरौँला। तर अब चेन्जको कुरो
तर आउनै दिनु भएन भन्ने हाम्रो सोच हो,
तर यो आउनै दिनु भएन कि विपिनजी।
जस्तै
आउनै दिनु भएन के यो
अब तपाईँले कानुन
अहिलेको इस्यु के हो भने
आइसकेपछि चर्चाको कुरा नगरौँ।
मन्त्रालयप्रति मैले के बुझेँ भने तपाईँको कानुन मन्त्रालयप्रति धेरै चाहिँ नि पोजिटिभ भावना रहेछ कि।
होइन, आउने भनेको
त्यो कुलिङ अफ पिरियड चाहिँ कसरी आयो त फेरि?
होइन होइन, त्यही त
त्यो संसद, पावरफुल संसद भन्नुभयो नि, हामीले देखेका छौँ त्यहाँ सांसदहरू कस्ता छन्, सुतेर बस्या हुन्छन् त्यहाँ सांसदहरू, न त त्यो कुलिङ अफ पिरियड त्यत्रो ब्रिज कसरी आयो त?
कुलिङ अफ पिरियड आयो अनि आएर त होइन होइन होइन, उहाँहरू त्यो चाहिँ त्यहाँनिर चलखेल भयो, त्यो सांसदहरूको ले गरेको होइन।
कानुन मन्त्रालयले लग्या हो नि त त्यो। हो, त्यसै यसमा पनि चलखेल भइरहेको छ,
तर
पुरुषको सङ्ख्या बढी छ,
यसमा पनि चलखेलै भइ।
त्यो त होइन,
तपाईँलाई पनि थाहा छ विपिनजी, यो पितृसत्ता
आउन यस्तो नि, कहीँ न कहीं एउटा ड्राफ्टको रूपमा नै आयो भने पनि त हाउसमा जाने भनेको त कोसौँ पर छ।
होइन आउनै दिनुहुन्न। यो सोच आउने किन भन्दाखेरि तपाईँलाई पनि थाहा छ, अब तपाईँ त्यत्रो कानुनविद, एकैछिन यसमा तपाईँको पितृसत्ता चाहिँ नि कानुनको नकाब लगाइराखेको हुन्छ कि, बुझ्नुभयो?
यहाँ मन्त्रीजीले नै बोले। हजुर प्लिज।
र त्यो कानुनको नकाब लागेर एकदम तटस्थ छु है मैले चाहिँ नि महिला पनि भनेको छैन, पुरुष पनि भनेको छैन, अनि कानुनले पनि त्यो पट्टी बाँधिदिएको छ नि, कसको माथि पट्टी बाँधिएको छ? महिलाको माथि पट्टी बाँधिएको छ, जसले आँखा पनि छैन, उसलाई चाहिँ नि दिमाग पनि छैन, उसको निर्णय शक्ति पनि छैन, त्यहाँ पुरुषलाई चाहिँ नि
तपाईँ
हामी अन्तिममा छौँ होइन, हामी अन्तिममा छौँ।
त्यहाँ अन्धा बनाइदिनु पर्थ्यो के, होइन?
अब कसरी हामीले यो अब जुन मुद्दा उठिसक्यो यतिकै त उठेको छैन, किन यस्ता सोचहरू यो मुलुकी देवानी संहिता 2074 मा पनि देखिएको छ।
यो सोच त आउनै हुँदैन।
पुरुषको बिहाभन्दा बाहिर सम्बन्ध हुन्छ भन्ने कुरा कानुनले पहिल्यै स्वीकार गरिसकेको छ। डाक्टर विपिनले भने जस्तो गरिकन यसलाई अपराध मान्नुपर्ने हो, अपराध पनि मानेको छैन। अर्को श्रीमतीको बच्चालाई कानुनी अधिकार दिने व्यवस्था 2074 मा पनि छ
र यसमा आखिरमा कसले हार्छ?
होइन। त्यो यो समाज हार्छ, समाज हार्छ, त्यसरी गरौँ न, समाज हार्छ भनौँ पहिला त होइन।
महिलाको हार्छ कि यसमा? महिला महिलालाई जुदाइदिएको छ कि यसमा? समाज हार्दैन, समाज त पुरुषबाट सञ्चालित छ। त्यहाँ महिला महिलालाई जुदाइदिएको छ कि त्यो महिलालाई ऐक्यबद्धता हुनै दिँदैन, किनभने उसलाई थाहा छ महिला ऐक्यबद्धता हुन बित्तिकै समाज चाहिँ नि रूपान्तरण हुन्छ।
अब यो जुन चर्चा बाहिर आयो भारती शिवालज्यू, यो जुन चर्चा बाहिर आएको छ होइन, एक किसिमले हामीले मस्यौदाको बारेमा दफावार नै छलफल गऱ्यौँ। कुनै न कुनै सन्दर्भ आएको हुनाले बहुविवाहको सन्दर्भ बाहिर आयो, चर्चामा छ, जताततै तातेको छ। अन्तिममा जाँदै गर्दा एउटा सचेत व्यक्तित्व, समाज रूपान्तरणमा लागि परेको व्यक्तित्वको नाताले त्यो छ, यदि आयो भने त्यस्ता कन्टेक्स्ट कति आइरहेछन्, हामीले कसरी लाग्नु पर्ला?
अहिलेलाई यति भनौँ, नेपाल सरकारले यदि ड्राफ्ट गरेको हो भने नेपाल सरकारले एक मिनट ढिलो नगरिकन प्रेस रिलिज दियोस्। यसको स्ट्याटस यत्रो मान्छे कराइरहेको छन्, चिच्याइरहेको छन्, शङ्काको वातावरण निर्माण भएको छ हो।
सदनमा यो कुरा उठिसक्यो।
यो चाहिँ कानुन मन्त्रालयले विज्ञप्ति निकालेर भन्नु पर्यो, यो स्ट्याटस के हो, यो कुरो सही हो कि होइन, यसको चाहिँ बारेमा यथास्थितिको जानकारी दिनु पर्यो है। अब त्यो भइदियो भने अनि अलमल रहँदैन। यदि भएको हो तर हामी त्यसमा अगाडि बढ्दैनौँ, यो गलत भएछ भन्छ भने पनि धेरै राम्रो कुरो होइन। यस्तो भएकै छैन, यो त कुनै कर्नरबाट आएको थियो तर हामीले त्यसलाई एक्सेप्ट गरेकै छैन भन्छ भन्ने पनि ठिक छ।
भन्छ भने पनि
तर मन्त्रालयले त्यसलाई क्ल्यारिफाई गर्नु पर्यो, डेमोक्रेसीमा संसूचित गर्नु पर्यो नागरिकलाई उनीहरूको सरोकारको कुरो। र यसमा त झन् महिला अधिकारको कुरो मात्र नभएर एउटा बहुविवाह भनेको हाम्रो चाहिँ एउटा फौजदारी विषय पनि हो दुनियाँवादी, होइन त? त्यसलाई पनि हामीले चाहिँ क्ल्यारिटी एउटा मन्त्रालयले दिनु पर्यो आम मान्छेलाई।
अब जुन यो कानुन मन्त्रालयको साइलेन्स छ नि, त्यो चाहिँ हामीले के भन्छौँ, साइलेन्स is acceptance. ऊ चाहिँ नि त्यसमा दोषी छ होइन, र यसले गर्दाखेरि एउटा चर्चा परिचर्चा जुन अहिले सार्वजनिक भएको छ नि, त्यसलाई चाहिँ नि मैले एक किसिमले त्यसलाई कन्स्ट्रक्टिभली लिएको छु कि यसमा चर्चा परिचर्चा गर्नुपर्छ। यसमा सरकार, सिभिल सोसाइटी, कानुनविदहरू, मिडिया होइन, डेभलपमेन्ट पार्टनर्सहरू जसले चाहिँ नि नेपालको विकास गर्छौँ, त्यहाँ चाहिँ नि फेमिनिस्ट्सहरू, जेन्डर एक्सपर्ट्सहरूको चाहिँ नि एउटा एक ठाउँमा मानव अधिकारवादी सबैलाई एक ठाउँमा ल्याएर वास्तवमा यो एउटा अहिले मात्र होइन कि लामो समयसम्म यसको चर्चा परिचर्चा एउटा डिस्कसै हुनुपर्छ।
मानव अधिकारवादीहरू।
र कानुन मन्त्रालयले यसलाई चाहिँ नि यो मस्यौदालाई पनि ल्याउन दिनु हुँदैन। यो मस्यौदा ल्याउनु भनेको मतलब त्यो पितृसत्तात्मक मूल्य मान्यताबाट हाबी भएर यो ल्याएको हो र मन्त्रीज्यूले नै यसलाई हामीले खारेज गऱ्यौँ भनेर यो सार्वजनिक एउटा विज्ञप्ति नदिएसम्म हामी यसको विरुद्ध लागिरहन्छौँ।
हजुर, भारती सिलवाल गिरीज्यू, त्यसै गरी विपिन अधिकारीज्यू, यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार दिनुभयो र रूपान्तरको यो अभियानमा यहाँहरूको साथ र सद्भाव र यो समयको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद छ आरतीजी।
धन्यवाद। Thank you so much.
आजको कार्यक्रममा हामीले कानुन मन्त्रालयले बहुविवाहलाई कानुनी मान्यता दिने सन्दर्भमा एउटा मस्यौदा तयार गरेको प्रसङ्ग बाहिर आएको भनिएको सन्दर्भमा जुन चर्चा भइरहेको छ त्यसैको सेरोफेरोमा रहेर केही विज्ञहरूको विचारहरूलाई अगाडि ल्याउने प्रयास गरेका छौँ। र पक्कै पनि यो वा त्यो बहानामा र कुनै पनि पृष्ठभूमिलाई आधार देखाएर यदि राज्यले बहुविवाहलाई कानुनी मान्यता दिने प्रयास गर्छ भने त्यो पहिलो चरणमै अमान्य हुनेछ भन्ने सन्दर्भमा अहिले सडकदेखि सदनसम्ममा आवाज उठिसकेको छ र देशभरिबाट पनि यो आवाज उठिरहेको छ भने सामाजिक सञ्जाल तातिएको छ र सञ्चार माध्यमहरूले पनि यसलाई एउटा प्राथमिकताका साथ अगाडि ल्याएको विषय बनेको छ। र अन्त्यमा हामी यति मात्रै भन्न चाहन्छौँ कि हामी एक किसिमले महिला अधिकारका दृष्टिकोणले अगाडि बढिसकेका छौँ। अब राज्यले यसलाई अझ कसरी अगाडि बढाउने, अझ कसरी महिला सशक्तिकरणको पक्षमा काम गर्ने भनेर सोच्नुपर्ने बेला हो यो, न कि हामीले कानुनी रूपमा नै यस्ता कानुनहरू ल्याउँ जसले गर्दा हाम्रा उपलब्धिहरूमा नै प्रश्न चिन्ह लागोस्। हस् त, यही खबरदारीका साथ आजका लागि हामी सबै बिदा चाहन्छौँ। तपाईँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।